अब बालेनले स्ट्याटस मात्रै लेख्ने होइन, फिल्डमा आउनु पर्यो, हाम्रो संरक्षण गर्नु पर्यो। बालेनले हाम्रो लिडरसिप लिनु।
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सानो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
हामी अभिभावक विहीन भएर बसेको छ, लिडरसिप गरेर आउनु पर्यो बालेन। आफू पनि सिंहको नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइस। यो लुटेराहरूले लगेको पैसा त्यहाँ लगाएर स्विस ब्याङ्क एक नम्बरमा आएको छ। यसका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने?
हामी कुलमान घिसिङलाई 1000 नम्बरले चाहिँ हामी उहाँलाई सम्मान गर्छौँ। 1000 हुन्थ्यो भने।
केपी ओली मुर्दाबाद, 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 प्रचण्ड मुर्दाबाद, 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 सेरे चोर देश चोर, देश चोर, देश चोर, ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दर्शकबिन, यतिखेर हामी माइती घरमा छौँ र सरकार विरुद्ध यतिखेर आन्दोलन सुरु भइसकेको छ। कुलमानजीलाई हटाइसकेपछि यतिखेर कुलमानजी जिन्दाबाद भनिराख्नु भएको छ। केपी शर्मा ओलीज्यू मुर्दाबाद, शेरबहादुर देउवाज्यू मुर्दाबाद, प्रचण्डज्यू मुर्दाबाद भनिराख्नु भएको छ। यहाँ भिडले भने यतिखेर देख्न सक्नुहुन्छ यहाँ आन्दोलन चर्किसकेको छ र यहाँ आन्दोलनमा धेरै चर्चित व्यक्तित्वहरू पनि हामीले देखिरहेका छौँ। आशिका तामाङदेखि लिएर चर्चित अभियन्ता अजय श्रेष्ठदेखि लिएर विभिन्न स्वतन्त्र युवाहरूको हामीले सङ्गठन देख्न सक्छौँ। स्वतन्त्र युवाहरू यतिखेर अब मर्न र मार्नको लागि तयार छ भनेर यतिखेर माइती घरमा एकजुट हुनुभएको छ। दर्शकबिन, कुलमानजीलाई यतिखेर चलाइसकेपछि युवाहरू यतिखेर रिसले आगो हुँदै यतिखेर माइती घरमा आउनुभएको छ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला।
आजदेखि चाहिँ कालो दिन सुरु भयो।
आजदेखि सुरु भयो।
आजदेखिबाट चाहिँ तपाईँको लोड सेडिङ सुरु भयो। आजदेखिबाट चाहिँ अन्धकारमय दिन सुरु भयो भएर चाहिँ यो कालो लाएर आएको भाइ।
पार्टीको झन्डा पार्टीमा छोडिदिनुहोस्, तपाईँहरूको पार्टीको हामीलाई विश्वासै छैन, विश्वासै लाग्दैन। धेरैचोटि धोका दिइसक्यो यहाँले। यो रामायण पढाएर, यो विश्वामित्र पढाएर यो देश बन्दैन। यो 5 घन्टा यहाँ भाषण पायो भने यिनीहरूले यहाँ पुरै 6 घन्टा भाषण गर्छ, भाषणले यो देश बन्छ? यहाँ त विकासवादी नेताहरू आउनु पर्यो।
साँच्चीकै तपाईँहरूलाई उहाँले भनिरहेको कुरा साँच्चीकै सही हो जस्तो लाग्छ, जसरी कुलमानजीलाई हटाउनु ठिक होइन जस्तो लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै कुलमानजीको लागि दुई शब्द तल कमेन्ट बक्समा लेख्नु होला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। दर्शकबिन, चर्चित सामाजिक अभियन्ता आशिका तामाङ हुनुहुन्छ। आशिका दिदी नमस्कार, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
ए धन्यवाद हजुर।
माइती घरमा आउनु भएको छ, हजुर पनि कालो होइन रुमाल बाँधेर आउनु भएको छ टाउकोमा।
हजुर, आजदेखि चाहिँ कालो दिन सुरु भयो।
आजदेखि सुरु भयो।
आजदेखिबाट चाहिँ तपाईँको लोड सेडिङ सुरु भयो। आजदेखिबाट चाहिँ अन्धकारमय दिन सुरु भयो भएर चाहिँ यो कालो लाएर आएको भाइ।
कालो लाएर आएको होइन, तर सरकारले चाहिँ यो अन्धकार हुँदैन भनेर भन्नुभएको छ।
हजुर, हाम्रो टिम यता माथि हुनुहुन्छ क्या त्यो।
सरकारको विश्वास छैन दिदी?
अब सरकारको घरमा त यसै बल्छ उसै बल्छ नि, सरकार भन्दा सरकार हो, बल्नु पर्यो।
जनता नै पीडित हुन्,
कसको घरमा? तिम्रो हाम्रो जो सर्वसाधारण छ उहाँहरूको घरमा चाहिँ बल्नु पर्यो क्या भाइ है।
सर्वसाधारण
कुलमानजीलाई साँच्चीकै अन्याय भएको दिदी, त्यस्तो महसुस गर्नुभयो?
अन्याय भएको जसले 0%
पर्सेन्ट दिएको छ
दिएको छ होइन, जिरो चाहिँ नम्बर दिनुभएको छ।
जिरो नम्बर दिनुभएको छ उहाँलाई त। हो।
हामी कुलमान घिसिङलाई 1000 नम्बरले चाहिँ हामी उहाँलाई चाहिँ गर्छौँ होइन, उहाँलाई सम्मान गर्छौँ।
हो।
1000 हुन्थ्यो भने एकको पछाडि कतिवटा जिरो छ त्यतिवटा जिरो थपेर चाहिँ हामीले उहाँलाई सम्मान गर्थ्यौँ हामी नेपाली जनताले।
दस नै
तर आज ऊर्जा मन्त्रीले जिरो दिएको छ, that is very रङ होइन।
होइन, जो जिरोको लायक छ उहाँ नै जिरो।
हो त्यो भन् जसले जिरो दिएको छ त्यो मान्छे एक दिन जिरोमा आउँछ, त्यो भन्न चाहन्छु भाइ।
यत्रो जनताले चाहिँ राम्रो गरिराखेको ठाउँमा कहीँबाट जिरो भन्ने हुन्छ भनेको, यत्रो जनता किन उर्लिएको अरे? राति स्ट्याटस हेरेको छ अरे फेसबुकको, के भएको छ भनेर कहाँबाट जिरो हुन्छ? 1000 भन्दा बढी दिन्छौँ हामी कुलमान घिसिङलाई। जनताले उज्यालो खोजिरहेको ठाउँमा सरकारले चाहिँ अँध्यारो बनाइरहेछ, यो सबैलाई अँध्यारो बनाइरहेछ। यस्तो पनि हुन्छ? मेबिनाको दाइँ गर्न पाइन्छ के? जनता छैनन् कुर्सीमा कसले लगेको अरे? यो जनताले लगेको। त्यो यो यसरी जे मन लाग्यो त्यही गर्न पाइँदैन। हामीले चाहेको सबै जनताको लागि हो, यो अहिले उज्यालो खोजिरहेको सबै जनताको लागि हो। यो मन लागे कुर्सीमा बसेर नगर्नुहोस् भन्न अनुरोध गर्छौँ। जनताले कुर्सीमा राख्न पनि सक्छन्, जनताले कुर्सीबाट फाल्न पनि सक्छन् भन्ने कुरा चाहिँ दिनुहोस्।
त्यो कुरा चाहिँ
त्यो कुराको हेक्रा दिनुहोस्।
यी दलाल हुन् क्या, दलाल हुन्। इन्भर्टरको व्यापार फेरि पनि फस्टाउन उ गर्न चाहन्छन्, त्यहाँबाट चाहिँ उनीहरूले ब्रह्मलुट गर्न चाहन्छन् होइन। हामी यहाँ त्यत्तिकै आएका होइनौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो आज अन्त्य भएको छ। देशमा तपाईँको चाहिँ प्राधिकरणको घाटा होइन, पूर्ण रूपमा नाफामा गएको छ, त्यो हेर्नु पर्दैन। जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकारले होइन।
निकालेको हो त,
त्यो हुनाले अब जनता तपाईँको चाहिँ हिजोका जस्ता छैनन्, एकदम क्लेभर बाठा भइसकेका छन्। त्यो हुनाले गर्दा सडकमा निस्किन्छन्, व्यवस्था परिवर्तनको लागि जनता चाहिँ आतुर भएका छन्। हामी छैनौँ, हामी यही व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ। तर तथापि सरकारले यदि यही हरकत गर्दै गयो भने बङ्गलादेश बन्दैन भन्न सकिँदैन नेपाल, फेरि घर घरबाट निस्किन्छन् जनता।
बन्न बाध्य बनाइन्छ, बन्न बाध्य।
हुन्छ, आशिका दिदीले के लेखेर आउनु भएको छ दिदी, के भन्न मन छ सरकारलाई?
मैले एउटा सानो सरकारलाई चाहिँ एउटा सानो के गीत लेखेर ल्याएको छु।
अलि नछोप्दिन्न, नछोप्दिन्न। कता हिँडेको टुकी इन्भर्टर बालेर
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सानो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
सालो केटो जनता हेरेको हेरै, हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरेर चाहिँ बस्दैनौँ, हामी हेरेर चाहिँ बस्दैनौँ। सरकारले पेलेर यसरी जाँदै गर्दा जनतालाई तल घिसार्दै गर्दा हामी त्यो चाहिँ जाँदैनौँ, किनभने हिजो त्यो जनताले लगेर राखेको कुर्सी हो, जनताले फाल्न पनि सक्छन्। त्यो कुरा चाहिँ विचार गरे हुन्छ भनेर भन्दा हुन्छ। यो सबै सम्पूर्ण जनताको आवाज हो हाम्रो। हस्, धन्यवाद।
हुन्छ, हस् हस्, thank you so much. चर्चित व्यापारी प्रश्नवक्ता अजय श्रेष्ठजी आउनु भएको छ माइतीघरमा। अजय सर नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते यहाँहरूको लोकप्रिय मिडिया।
माइतीघरमा सबभन्दा अगाडि आउनुभयो त तपाईँलाई
म एकदमै हिजोदेखि नै म राति 12 बजे नै आउँ कि जस्तो पनि लाग्छ हो, राति 12 बजे नै उठेर हिँडौँ कि जस्तो पनि लागिसकेको थियो मलाई हिजो बेलुका।
कतिखेर आऊ माइतीघर भन्नुभएको थियो?
त्यो खालको एकदम मसँग चाहिँ अहिले ऊर्जा जमिसकेको छ हेर्नुहोस्।
राति राति नै आउनु मन थियो, राति नै होइन, रातारात कुलमानजीलाई हटाइयो, राति तपाईँहरू सुत्न सक्नु भएन होला कुलमानजीको पक्षमा उत्रिराख्नु भएको थियो अस्तिदेखि।
म राति नै होइन, हामीले राति 2-3 बजे पनि सामाजिक सञ्जालबाट बहस चलाइसकेका छौँ यो विषयमा होइन। वास्तवमा अब कुलमान घिसिङलाई निकालिएको छ त्यहाँबाट होइन, बर्खास्त गरिएको छ, एकदम राम्रो गरेको छ।
हो,
कमसेकम रोडमा आउने वातावरण अब मिल्यो हामीलाई होइन। र कुलमान घिसिङलाई अब त्यहाँ लगेर जागिर खुवाउने काम हामी गर्दैनौँ। अब त्यहाँ चाहिँ डन्डा त्यहीँ ऊर्जा मन्त्री भएर डन्डा हान्नलाई अब सडकमा चाहिँ आउनु पर्यो भनेर आह्वान गर्नको लागि चाहिँ अब हामी यहाँ आएको छौँ
कुलमानजीलाई ऊर्जा मन्त्री बनाउने
होइन। अब देशमा चाहिने ऊर्जा मन्त्री भन्दा माथि नै लाने हो होइन। अब तपाईँहरूले यो चाहिँ देखिरहनु भएको छ यहाँ, किनभने अभिभावक विहीन भएको छ यो देश अहिले होइन। वास्तवमा अस्ति अब धेरै आन्दोलनहरू उठाएको छ होइन, तर त्यो आन्दोलनमा ठ्याक्कै हामी आउनु सकेनौँ होइन, किनभने हामीले ठ्याक्कै हाम्रो अभिभावक फेला पारेको छैन हामीले होइन। सो त्यसले गर्दाखेरि अहिले माहौल ठ्याक्कै यो देशमा तताउने र यो देशलाई चाहिँ अभिभावकको जरुरी यसो देख्दाखेरि कुलमान घिसिङ, त्यसपछि तपाईँको बालेन शाह, हर्क सम्पाङ, गोपाल हमाल लगायत होइन, अरू चाहिँ डाक्टर सन्दुक रोहित उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूको हामीले आवाज गरेका छौँ अहिले होइन। त्यसले गर्दाखेरि अब यो यस्तो अवस्था छ, हिजो बेलुका चाहिँ बालेन शाहको पनि एउटा स्ट्याटस दह्रो आइसकेको छ होइन, दह्रो एकदम अहिले एकदम हो दह्रो खरो चाहिँ स्ट्याटस आइसकेको छ हो।
डर आयो, कुकुचामा गाडिदिन्छु भन्नुभएको छ है उहाँले, जेल जान तयार छु म भन्नुभएको छ।
सही कुरा गर्नुभयो। अब त्यो चाहिँ के हो भनेदेखि वास्तवमा त्यहाँ यो काठमाडौँ महानगरपालिकाको पनि तलब भत्ता खुवाउने चाहिँ सुविधा गराउनु हुँदैन राज्यले है, नदिनु भनेर भन्छु म, नदिनु।
तलब नदिने बिचरा कर्मचारीहरूलाई कुकुचामा खोल खोलमा बसेर उहाँहरू ढलमा बसेर सफा गरिराख्नु भएको छ।
तपाईँ 3 महिना होइन। अब यहाँ कस्तो छ भने एउटा हकी निडर मान्छेले बोलिसकेको कुरा हो नि त यो, हो यो त उहाँले बोलेको कुरा त पुरा गर्नुहुन्छ नि त। भनेको अर्थ के हो भने अब हामीले बालेन शाहलाई पनि 32 वटाको मात्र प्रमुख भएर नबस्नुहोस् तपाईँ, अब आउनुहोस् यो देशको प्रधानमन्त्री तहसम्म तपाईँ पुग्नुपर्छ। प्रधानमन्त्री तहमा पुग्नको लागि तपाईँ कहाँ आउनु पऱ्यो भन्दा राजनीति फिल्डमा आउनु पऱ्यो, राजनीति फिल्ड माइतीघरमा आउनु पऱ्यो है।
माइती घरमा आउनु पर्ने हो बालेन सर।
अब हामीले चारवटा मुद्दा लिएर जानुपर्छ भनेर भनेको छौँ हामीले होइन। चारवटा मुद्दा चाहिँ के हो भने सबैभन्दा पहिलो मुद्दा चाहिँ कार्यकारी प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो क्या। जसरी बालेन शाह आज पचासौँ हजार मत जनताको मत पाएर चाहिँ मेयर हुने, प्रधानमन्त्री किन नहुने? अब प्रधानमन्त्री बन्नुपर्छ बालेन शाह, र हामी जनताहरू रेडी भएको छौँ बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउनुको लागि। तर त्यसको लागि उहाँ अहिले चाहिँ मेयर पदमा अड्केर बसेको होइन। र यो अब राज्यको जति बुवासाहरू छ, काम गर्ने मान्छेलाई टाउकोमा हानिरहेको छ, यो त तपाईँहरूलाई थाहै छ। आज कुलमान घिसिङ 18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर यो देशको पचासौँ अरब बेच्न पुग्ने गरी उहाँले लिएको मान्छेलाई यिनीहरूले अहिले रातारात 3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नु पर्ने अवस्था के आयो, के आपत आइलाग्यो यिनीहरूलाई? भनेको अर्थ के हो भने हिजो चुनाव खर्च चलाउनलाई 5-6 अरब त खर्च भयो होला नि त। यहाँ व्यापारी पनि 2 नम्बरीहरू छ क्या। यहाँ अहिले इन्भर्टर र तपाईँको चाहिँ जेनेरेटर मैन होइन, जेनेरेटर यिनीहरूले जम्मा गरेर हामीलाई मैनबत्तीमा बिक्री बढाउनुको लागि हामीलाई अन्धकारमा।
मैनबत्ती नि इन्भर्टर मैनबत्तीको बिक्री बढाउनलाई व्यापारीहरूलाई पोस्नको लागि भनेर जनताले बुझेका छन्।
त्यही भएर यो चाहिँ नसोचौँ साथीहरू, भ्रममा नपर्नुहोस्, किनभने हिजो डिजिटल जमाना यस्तोसँग आएको थिएन जतिखेर तपाईँहरूले हामीलाई लोड सेडिङमा राख्नु भएको थियो है। हामीसँग टिकटिके फोन मात्र थियो त्यो बेलामा क्या। अब हरेकको हातमा चाहिँ एन्ड्रोइड सेट छ, तपाईँले गरेको कुकृतिहरू 1 घन्टामा हामी पर्दाफास गराइदिन्छौँ होइन। त्यसले गर्दाखेरि 77 जिल्लामा नभइकन साँच्चीकै यहाँ चाहिँ विश्वभरि छरिएर बसेको साथीहरू पनि अब 15 दिनको लागि चाहिँ यो आन्दोलन उठाउनको लागि आउनुपर्ने हुन्छ यहाँ। र
जस्तो तपाईँहरू चाहिँ अहिले माइतीघर मण्डलामा आउनु भएको छ, कुलमानज्यूलाई चाहिँ मन्त्री क्याबिनेटले नै डिसिजन गरेर हटाइसकेको छ, के अब उहाँहरूलाई चाहिँ पदमा फेरि पुनः पदमा फर्काउनु पर्यो भन्ने माग हो कि अथवा के हो तपाईँहरूको माग?
पर्दैन, उहाँलाई त्यहाँ पदमा राख्नै पर्दैन। अब कुलमानलाई पदमा राख्नु पर्दैन।
ए कुलमानलाई पदमा राख्नु पर्दैन।
कुलमान घिसिङलाई अब जागिर खोज्दै हिँड्ने काम पनि नेपालीले गर्दैन। अब उहाँले जसरी आज विद्युत प्राधिकरणको त्यो चुहावट, त्यो भ्रष्टाचार नियन्त्रण गरेर यो देशमा 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको बिजुली पचासौँ अरबमा बेच्नसम्म पुग्ने गरी साँच्चीकै मुटु, एउटा मान्छेको मुटु स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भने जस्तै यो देशको मुटु चाहिँ विद्युत प्राधिकरण रहेछ।
ए
त्यो मुटुलाई स्वस्थ पार्नलाई चाहिँ कुलमान घिसिङ त्यहाँ पुग्नुभयो। जसरी डक्टरको काम उहाँले गर्नुभयो, त्यो मुटुलाई स्वस्थ पारेर आज देशलाई चाहिँ यो बिजुली बेच्नसम्म पुग्ने गरी अब यो देशमा त्योभन्दा कम छैन क्या। ठ्याक्कै भएको सिनारियो यही हो। यहाँ लिकेज छ, भ्रष्टाचार छ, भनेको अनुसार केही कामै हुँदैन। अहिले 1 अरब बजेट छुट्यायो भने तपाईँको मुस्किलले 30 करोड पनि त्यो बजेट त्यहाँ पर्दैन। बाँकी यो लुटेराहरूले सबै कुराको शीर्षक मिलाएर खाने नै हो क्या। सो त्यो बजेटलाई पनि अब मिलाउनलाई चाहिँ के देशैको ह्यान्डल गर्नलाई कुलमान घिसिङ अब जनताको साथ दिनलाई यहाँ आउनु पर्यो। अब
अब हिजो नयाँ कार्यकारी नियुक्त गर्नु भएको छ, त्यसमा चाहिँ नातावाद कृपावाद केपी ओलीले चाहिँ आफ्नै नातेदारलाई चाहिँ त्यहाँ नियुक्त गरेका छन् भन्ने कुरा छ, यसमा चाहिँ के हो तपाईँहरू?
हुन्छ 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 हुन्छ, हो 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 हो, साक्य नै हो। त्यहाँ उहाँको साला के पर्ने हो, उहाँले राख्नु भएको छ। त्यो सभासदभित्र 886को झुन्डमा पनि उहाँको नातेदारहरू धेरै छ। पढेको किताब लेखेको किताब पनि पढ्नु सक्दैन।
होइन, एकजना सालालाई जागिर खुवाउनको लागि यत्रो समर्थन भएको कुलमानलाई चाहिँ हटाउनु पर्छ र
पखेटा, कमिलाको पखेटा पलायो भने त्यसको काल आउँछ भन्ने कुरो थाहा छ तपाईँहरूलाई होइन? अब यो पखेटा उम्रिसकेको छ उहाँहरूको। स्याललाई दशा लाग्यो भने असन छिर्छ रे, यो कुरा एकदम यथार्थ कुरा हो। र अब भनेको कुरा के हो भने नि, वास्तवमा उहाँहरूले 4जना मान्छेलाई काम गर्न आउने मान्छेलाई यसो सारा राज्य मिलाएर लखेट्दैछ उनीहरूले भनिसकेपछि अब काम गर्ने मान्छे को आउँछ यहाँ होइन?
भनेको चाहिँ के भन्न खोज्नु भएको?
त्यसले गर्दाखेरि आफू पनि सिङ्को नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइसकेपछि, आफू पनि सिङ्को नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइसकेपछि
भनेको चाहिँ कुलमान जस्ता मान्छेहरूलाई हटाउनु भनेको काम गर्ने मान्छेलाई चाहिँ हतोत्साहित गर्नु हो भन्न खोज्नु भयो?
हो। त्यही भएर हामी जनताले उहाँहरूलाई संरक्षण गर्छौँ। त्यही भएर जनताको मत पाएर हिजो उहाँहरूले आज सरकार चलाएर बसिराख्नु भएको छ भने जनताले नै भोलि कुलमानलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
होइन, तपाईँहरूले समर्थन गरेर के पाउनुहुन्छ? जनताले भनेको त सुन्दै सुन्दैन यो सरकारले। सुन्ने भए त अहिले कुलमानलाई हटाउने अवस्था नै आउने थिएन, 3 महिना मात्रै बाँकी थियो उहाँको।
होइन होइन, सुन्ने काम गर्नुहुन्छ उहाँहरूले।
अब कसरी सुन्नुहुन्छ?
उहाँहरूले कसरी सुन्ने काम गर्नुहुन्छ भने नि, यहाँ केही पार्टीहरूले चाहिँ निलो क्रान्ति गरेर पनि आउनु भएको छ। निलो क्रान्ति गरेर केही पनि हुँदैन क्या। यहाँ छिरिबिरे कालो धर्के क्रान्ति गरेर बसेको मान्छेले निलो क्रान्तिले केही हुन्छ? त्योभन्दा डबल क्रान्ति ल्याएर आउँछौँ नि त हामी। अब आउँदैनौँ भनेको हामीले के के गर्नुपर्ने भयो त, अब कहाँ कहाँ जानुपर्ने भयो, के के गराउनु पर्ने भयो, त्यो सबै कुराहरू तपाईँ 1 घन्टाको लागि स्वतन्त्र भएर अब आइदिनुहोस्।
भनेको चाहिँ कस्तो क्रान्ति हो तपाईँहरूको?
पार्टीको झन्डा बोकेर कोही पनि नआइदिनुहोस् यहाँ। यही भन्छु यो आह्वानमा हामी अब हामी यहाँ जति पनि अब 1 1:30 पछि हाम्रो स्वतन्त्र साथीहरू यहाँ भेट हुँदैछ। प्लिज तपाईँको पार्टीको झन्डा लोगो सबै तपाईँले आफ्नो पार्टी कार्यालयमा छोडेर यो देशलाई बनाउँछु भनेर आउँछु, म बन्छु भन्ने आउने मान्छेले निषेधित क्षेत्र हो। अब यो
एजेन्डा चाहिँ के हो आजको यहाँ आन्दोलनको चाहिँ ठ्याक्कै भन्नुपर्दा?
आजको एजेन्डा भनेको मुख्यतः कुलमान घिसिङलाई यहाँबाट निकालिएको छ है। अर्को कुरा भनेको बालेन शाह जसले काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि बजेट अड्काइराखेको छ हो, उहाँको स्ट्याटस तपाईँहरूले पनि हेर्नुभयो होला होइन। र उहाँले के भन्नुभएको छ भने अब 3 दिनभित्रमा तिमीहरूले हामीलाई यो बजेट पास गरेन र हाम्रो कर्मचारीलाई हामीले तलब खुवाउन सकेन भने तिमीहरूलाई ल्याएर चाहिँ टुकुचा खोलामा ल्याएर गाडिदिन्छु भनेर भन्नुभएको छ।
भनेको चाहिँ कसलाई गाड्ने हो बालेन शाहले टुकुचा खोलोमा?
माथि बसेको छ को को सरकार को को बसेको छ, त्यसैलाई हो।
त्यो सम्भव छ त? त्यो सम्भव छ त अहिले
हामी जनताले गर्छौँ, लिडरसिप आउनु पऱ्यो हामीलाई। अब हामी अभिभावक विहीन भएर बसेको छ, लिडरसिप गरेर आउनु पऱ्यो बालेन। अब बालेनले स्ट्याटस मात्रै लेख्ने होइन, फिल्डमा आउनु पऱ्यो, हाम्रो संरक्षण गर्नु पऱ्यो, बालेनले हाम्रो लिडरसिप दिनु पऱ्यो।
फिल्डमा आउनु।